दर्शकवृन्द नमस्ते, एबीसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग दुईजना नेता हुनुहुन्छ। नेपाली काङ्ग्रेसकै नेत्री हुनुहुन्छ डाक्टर डिला संग्रौला, उहाँ सांसद हुनुहुन्छ भने पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ यज्ञराज सुनुवार, उहाँ ओखलढुङ्गाको क्षेत्र नम्बर 1बाट निर्वाचित नेकपाका सांसद, उहाँ पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आज हामी उहाँहरूसँग सरकारले अथवा निर्वाचन आयोगले जुन मङ्सिर 14 गते उपनिर्वाचन गराउने तयारी गरेको छ, हिजो मनोनयन दर्ता पनि भएको छ। प्रदेश सभाको 1, प्रदेश सभाको 3 अनि वडा अध्यक्ष 43 अनि गाउँपालिकाको अध्यक्ष 3, उपाध्यक्ष 1, धरान उपमहानगरपालिकाको प्रमुख 1 गरी जम्मा 52 स्थानमा मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। तपाईँको तयारी के छ भन्ने विषयमा कुराकानी गर्छौँ। दाङको क्षेत्र नम्बर 3 को खबाट निर्वाचित सांसद नेकपाका उत्तर कुमार ओलीको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुँदैछ भने काशीको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचन हुँदैछ, त्यहाँ विद्या भट्टराई उम्मेदवार बन्नुभएको छ। त्यसै गरी खेमराज पौडेल बन्नुभएको छ नेपाली काङ्ग्रेसको उम्मेदवार भने फागुन 15 गते ताप्लेजुङमा विमान दुर्घटना हुँदा तत्कालीन सांसद तथा मन्त्री रविन्द्र प्रसाद अधिकारी निधन भएपछि त्यो ठाउँ रिक्त भएको हो। त्यसै गरी भक्तपुरको 1 को 1 नम्बर क्षेत्रबाट निर्वाचित हरिशरण लामिछानेको निधन भएपछि त्यहाँ पनि उपनिर्वाचन हुन लागेको हो भने बागलुङको क्षेत्र नम्बर 2 को ख प्रदेशबाट निर्वाचित टेकबहादुर घरती निधन भएपछि त्यहाँ पनि उपनिर्वाचन हुन लागेको हो। यसरी मङ्सिर 14 गते हुने उपनिर्वाचन तपाईँको तयारी के छ भन्ने विषयमा कुराकानी गर्छौँ भने स्थानीय तहको लागि बुधबार उम्मेदवार दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। दुईवटा पार्टी प्रमुख रूपमा अघि बढेका छन्, दुवैले आफूलाई जित्ने भन्दै आएका छन्। वास्तवमा समस्या के हो अनि तपाईँहरूले अहिलेसम्म जनताको पक्षमा के के काम गर्नुभयो, तपाईँलाई भोट किन दिने? सधैँ निर्वाचनमा जनताले भोट दिइरहन्छन्, तर पनि तपाईँलाई भोट दिएपछि जनताले पछि आलोचना गर्छन्, गाली गर्छन्, तपाईँहरूको भूमिका राम्रो भएन भन्दै आएका छन्। वास्तवमा साँच्चै जनताको मन जित्न तपाईँले अब के गर्नुपर्छ, नेपाली काङ्ग्रेस र नेकपाको अबको चुनावी रणनीति के हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। दाङको 3 को खमा विमला ओलीले उम्मेदवारी पाउनुभएको छ नेकपाको तर्फबाट भने कास्की 2 मा विद्या भट्टराईले पाउनुभएको छ। दुवैजना तत्कालीन सांसदकी श्रीमती हुनुहुन्छ भने विभिन्न ठाउँमा अरू अरू उम्मेदवार छन्, बाघी उम्मेदवारको सङ्ख्या निकै छ। कुराकानी गर्नुपर्दा दाङको 3 नम्बर क्षेत्रमा 12 जना पार्टीका उम्मेदवार र 2 जना स्वतन्त्र, बागलुङमा पनि 12 जना पार्टीका उम्मेदवार, 2 जना स्वतन्त्र, कास्की 2 मा 15 जना पार्टीका उम्मेदवार, 10 जना स्वतन्त्र र भक्तपुरको 1 को कमा 11 जना पार्टीका उम्मेदवार, 10 जना स्वतन्त्र। यसरी स्वतन्त्र उम्मेदवार अनि साना पार्टीले पनि निर्वाचनमा सक्रियतापूर्ण ढङ्गले सहभागिता जनाएका छन्। वास्तवमा अब ती साना पार्टीको अनि जनताको मागलाई सम्बोधन गर्न तपाईँको भूमिका के रहन्छ भन्ने विषयमा आज हामी खास कुराकानी गर्छौँ। सरकार बनेको पनि 20 महिना बितिसकेको छ, सरकार 5 वर्षको छ भन्दै आएका छन् नेकपाले, हो पनि त्यो कुरा सत्य, तर 20 महिना बित्दा पनि जनता पक्षमा चित्त बुझ्ने काम किन गर्न सक्नु भएन, त्यो पनि विषय आज हामी उठाउँछौँ। तपाईँहरू दुवैजना कार्यक्रम स्वागत छ।
धन्यवाद।
त्यही त यो उपचुनावको अलिकति माहौल पनि छ, मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ, तपाईँहरू दुवै ठुल्ठुलो पार्टीका ठुल्ठुलो मान्छे, चुनाव जित्ने सबैको दाबी छ, साना पार्टीले पनि चुनाव जित्छु भनेका छन्। वास्तवमा पहिला यज्ञजीबाट सुरु गरौँ, के छ साँच्चै तपाईँको जुन मङ्सिर 14 उपनिर्वाचनमा तपाईँको पहिलाको अस्तित्व कायम रहन्छ रहँदैन?
पहिलो कुरा त यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई धन्यवाद, आइदिनु भयो, बोलाएँ मैले।
मुलुकमा स्वाभाविक रूपमा हरेक निर्वाचन मा जनताको जनमतको परीक्षण पनि हुन्छ, दलहरूको परीक्षण पनि हुन्छ, क्यान्डिडेटहरूको परीक्षण पनि हुन्छ। यस कारणले पहिलो कुरा त एउटा सुन्दर पाटो नेपालको सन्दर्भमा हामीले बसालेको एउटा संस्कार संस्कृति भनेको कुरा के हो भने निर्वाचन जित र हारसँग भन्दा पनि एउटा लोकतान्त्रिक पद्धति र प्रक्रियासँग यो अन्तर सम्बन्धित छ। स्वाभाविक रूपमा दुःखद भयो, विविध कारणले, कसैको मृत्युको कारणले, दुर्घटनाका कारणले जुन चाहिँ निर्वाचन हुन गइरहेको छ। पहिलो कुरा त म जो जो निर्वाचित सदस्यहरूको मृत्यु भयो, यस दुःखद घडीमा क्षणमा निर्वाचन हुँदैछ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आम मतदाताहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु कि आफ्नो लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक एउटा प्रक्रिया मार्फत तपाईँहरूले योग्य निर्वाचन
यस्तो हुन्छ, आफ्नो पार्टीको पक्षमा भोट आयो भने लोकतान्त्रिक हुन्छ, आफ्नो पार्टीको पक्षमा भोट आएन हारे अलोकतान्त्रिक हुन्छ।
होइन, त्यो होइन, त्यो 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 होइन, नै त्यो जसले भने त्यस्तालाई, जसले भन्छन् त्यस्तालाई जनताले फेरि दण्डित गर्छन्।
हामीले इतिहास हेरेका छौँ नि होइन, इतिहास चाहिँ त्यस्तै थियो नि होइन।
साँच्चै अलोकतान्त्रिक भएको छ, साँच्चै बेठिक ढङ्गले भएको छ, त्यो आफ्नो कुरा भयो। त्यो भने त्यसमा विरोध गर्नु जायज कुरा हुन्छ। जस्तो कि हामीले उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुहुन्छ, म नेकपाबाट निर्वाचित छु। हामीले राजाले गराएको नौटकीपूर्ण निर्वाचनलाई हामीले ठाडै यो चाहिँ नौटङ्की हो भनेर भन्यौँ, जहाँ जनताको कुनै 10% हाराहारी पनि जनताले सहभागी भएन। यो निर्वाचनमा हेर्नुहोस्, मतदान प्रक्रियाको हिसाबले सर्वाधिक रूपमा मतदाताहरू मलाई लाग्छ कि गएको सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा करिब मिनिमम 70% चान्चुन जनताले मतदान गरेका थिए। यसमा 80 घट्छ भन्ने मलाई विश्वास छ, त्यस कोणबाट हेर्नुहुन्छ भने। त्यसले जनता सहभागी भएर गरिएको फैसलालाई सबैले मान्नुपर्दछ। जहाँसम्म तपाईँले भन्नुभयो कि स्वाभाविक नेपाली जनता बच्छ होइन, बच्ने कुरा होइन, बढ्छ।
पुरानो अस्तित्व बच्छ बच्दैन। ल डिलाजी, तपाईँको काङ्ग्रेसको तयारी के छ? काङ्ग्रेस विपक्ष यहाँ छ, सरकारले गरेन, यसो गरेन, उसो गरेन भनेर गाली मात्र गर्ने कि तपाईँले पार्टीभित्र देखेको समस्या अनि जनताका मनका भावना बुझेर आफ्नो पार्टीलाई अघि बढाउने काङ्ग्रेसको तयारी के खास गरी
एकदम राम्रो कुरा, समय सान्दर्भिक प्रक्रियामा उभिएका छौँ। सर्वप्रथम अहिले जुन उपनिर्वाचन यही मङ्सिर 14 गते भइरहेछ, यो निर्वाचनलाई चाहिँ मैले चाहिँ एउटा मिनी जनमत सङ्ग्रहको रूपमा लिएको छु। र 52 स्थानमा जुन निर्वाचन भइरहेछ, यो निर्वाचन एउटा लोकतन्त्रको जग पनि हो कि। यो निर्वाचन भनेको जनताले कुन पार्टीले कति राम्रा काम गरे सरकारमा गएर जनताको जनसवाल, जनजीविका, जनसरकारको पक्षमा उभिए, आफूले निर्वाचनमा जित्दै गरेका बाचा बन्धनहरू पुरा गरे कि गरेन जाँच्ने कसौटी प्रक्रिया निर्वाचन हो। त्यसकारण निर्वाचन हाम्रो सङ्घारमा आछ। मनोनयन सकिया छ। हरेक दलहरू आफ्ना चुनावी रणनीति र आफ्नो एजेन्डा र प्रतिबद्धता लिएर जनताको घर दैलोमा जाने तयारीमा छन्। त्यो बिचमा नेपाली काङ्ग्रेस छ। यही बिचमा अहिले कस्तो परिस्थिति छ भने अहिले मुलुकको राजनीतिमा धेरै उतार चढाव भएको छ क्या, धेरै उथल पुथल भइसक्यो। किनभने स्थानीय निर्वाचन भएको पनि करिब 2.5 वर्ष भइसक्यो हैन।
भयो?
प्रदेश र सङ्घको निर्वाचन भएको पनि हामीले करिब करिब 2 वर्षको अवधि काट्दैछौँ। सरकार त छ नि त कम्युनिस्टको, जनता पनि तिनै हुन् मतदान गर्ने। ती मतदान गर्ने जनताले त्यो क्रियाकलापको आधारमा मतदान गर्नुपर्छ भन्ने एउटा भनाइ हो। दोस्रो चाहिँ तपाईँले के तयारी गर्दैछ, के तयारी गर्दैछ भन्नुभएको छ।
तपाईँको भनाइ हिजो पत्याए अब पत्याउँदैन भन्ने हो कि के? अलिक घुमाउरो भयो तपाईँको हिजोको भनाइ चाहिँ, हिजो नेकपाले पत्याए भोट दिए, सरकारले गरेन अब दिँदैन भन्ने हो कि के हो?
होइन घुम, होइन अब त्यो कुरा के छ भने पछाडि अब जनताले मूल्याङ्कन के को आधारमा गर्ने त होइन? अब जनताले त काम कारबाहीको आधारमा होला नि त, गतिविधिको आधारमा होला नि त। र तत्कालीन जुन अहिले गतिविधि निर्वाचन भयो, जितेर पनि गयो, दुई तिहाईको सरकार पनि छ, र पहिलो प्राथमिकता के थियो त? त पहिलो प्राथमिकता त सुशासन र पारदर्शिता होला नि त। त सुशासन कहाँ छ र चाहिँ पारदर्शिता कहाँ छ? प्रधानमन्त्रीज्यूले भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउनु पर्छ भन्नुभएको छ। त्यो भ्रष्टाचार 33 किलो सुनकाण्डदेखि वाइट बडी न्यारो बडीदेखि बालुवाटार जग्गा काण्डदेखि मेलम्ची खानेपानीसम्म पुगिरहेछ होइन? भने यो मुलुकलाई लैजाने सुशासन र पारदर्शिताको जगमा मात्र त आर्थिक विकास र समृद्धिको ढोका खोल्ने हो नि त।
पुरै असफल कि अलि असफल हो?
त्यसैले आर्थिक विकास र समृद्धिको ढोका खोल्नको लागि पनि नेपाली काङ्ग्रेसको आवश्यकता छ। त्यो मैले पहिलो एजेन्डा ठानेको छु।
भने तपाईँको एजेन्डा चाहिँ खास गरी सरकारको विरुद्धमा हुन्छ आफ्नो भन्दा पनि।
दोस्रो तपाईँले अनि दोस्रो होइन, दोस्रो चाहिँ सरकारको एजेन्डा के थियो भने अर्को एजेन्डा त शान्ति सुरक्षा हो नि त। जुनै पनि सरकारको पहिलो दायित्व भनेको जनताको सुरक्षा, अमन चैन, शान्ति सुरक्षा, बाँच्न पाउने अधिकार, मानव अधिकार, त्यसले प्रत्याभूति गर्नुपर्छ नि त होइन? आज तपाईँ देख्नुभयो श्रृङ्खलाबद्ध रूपमा हत्या, हिंसा, बलात्कार। निर्मलाको न्यायका लागि हाम्रो अभियान 35 जिल्लामा चलाउने मान्छे हिजो प्रधानमन्त्री र गृहमन्त्रीलाई निर्मलाको हतियार बालुवाटार र सिंहदरबारको कुर्सीमा कहाँ छन् हजुर उभ्याउनुहोस् भन्ने मान्छे पनि हिजो न्याय पाएकी छैन। स्थिति त्यो छ होइन? तेस्रो एजेन्डा भनेको जहिले पनि उहाँ पनि जनप्रतिनिधि हामी हौँ, जनताले चाहने भनेको समृद्धि र विकास, समृद्ध नेपाल, सुखी नेपाली, मिठो नारा छ नि त। नारा त मिठो छ, तर त्यो मिठो नारालाई हेर्दा के छ भने संहिता भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा विकास पुर्याउने हो, तर सिंहदरबारको भ्रष्टाचार स्थानीय तहमा पुगिसक्यो। खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, उद्योग धन्दा, कृषिमा आधुनिकरण, पर्यटनको विकास जनताका आधारभूत आवश्यकता हुन्, त्यो परिपूर्ति हुन सकेका छैन। त्यसैले यावत क्रियाकलापको मूल्याङ्कन गरेर चाहिँ नेपाली जनताले मतदान गर्नुपर्छ, नेपाली जनताको भविष्यको निर्धारण गर्नुपर्छ। त्यो भविष्यको निर्धारण गर्नलाई जनता तयार छन्। काङ्ग्रेसले चुनावी रणनीति, एजेन्डा, हाम्रा घोषणापत्र पहिले नै हामीले सार्वजनिक गऱ्यौँ। ठिक छ, नेपाली जनताले उहाँलाई दिए नि त, उहाँका घोषणापत्रलाई, होइन?
उहाँले त दुईचोटि चुनाव जितेर आउनुभयो।
अब घोषणापत्रलाई दिँदै गर्दा पनि अब उहाँ कतिसम्म राम्रो कुरा हो नि त, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिकलाई टेकेर आएको लोकतान्त्रिक सरकार हो उहाँ, म मान्छु। प्रधानमन्त्रीजीले अस्ति पनि भन्यो हामीलाई नभन्नुहोस् हामी लोकतन्त्रवादी नै हो, म मान्छु उहाँ लोकतन्त्रवादी हो, लोकतान्त्रिक सरकार हो, तर लोकतान्त्रिक सरकार हो, लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई टेकेर आएको छ।
भनेको कुरा नि गरेको कुराको हिसाब हुन्छ, भनेको त हिसाब हुँदैन।
तर संविधानलाई टेकेर आएको सरकारले अलोकतान्त्रिक गतिविधि किन गर्ने, संविधानलाई किन कुल्चिने, त्यसको विपरीत चाहिँ किन विधेयकहरू ल्याउने, त्यसको विपरीत किन क्रियाकलाप गर्न जाने, त्यो गर्नु हुँदैन भन्ने मान्यता म राख्छु।
ल अब यज्ञजीको पालो। यज्ञजी, तपाईँमाथि तपाईँको पार्टी ठिक छ, उहाँको पालो। यज्ञजी, तपाईँको पार्टीमाथि तपाईँमाथि यत्रो आरोप सहर बस्नु भएको छ है तपाईँ अब।
त्यसैले गर्दा यो निर्वाचन चाहिँ जनताले मूल्याङ्कन गर्ने थलो हो, जनताले मत प्रदान गर्नु
होइन, उहाँले बुझिसक्नुभयो त्यो कुरा।
बुझेँ।
भन्ने कुरा मैले यति राखेँ, म धेरै राखेँ।
यति ठुलो आरोप लगाउँदा सहन सक्ने क्षमता तपाईँसँग रहेछ है वास्तवमा?
होइन, पहिलो कुरा त उहाँहरूले त्यो चाहिँ देशले त्यसको मूल्याङ्कन गर्ने कुरा हो, आम मतदाताले गर्ने कुरा हो। मतदाताको फैसलालाई, जनताको फैसलालाई उहाँहरूले पनि मान्नुहुन्छ, हामीले पनि मान्छौँ। पहिलो कुरा त म एउटा कुरा भन्न चाहन्छु, नेपालमा कस्तो भयो भने राजनीतिक रूपमा विरोध, हाम्रो विरोधी मानसिकता खास गरी नेपाली समाजको विगतदेखि अहिलेसम्म के भयो भने हाम्रो चाहिँ अर्कालाई गाली गर्ने, अर्कालाई दोष थोपर्ने नेपालको राजनीतिको आम संस्कार भयो। र मैले भन्ने गर्छु, ताली जाली र गाली नेपाली राजनीतिको, नेपाली समाजको आम संस्कृति बन्यो। यो कुराबाट हामी सबैले पाठ सिक्नुपर्दछ, हामी सबैले यसको बारेमा थिङ्किङ गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। सीमालोकनमा जानुपर्छ। दोस्रो कुरा म धन्यवाद दिन चाहन्छु, मान्यज्यूले पनि बताउनुभयो कि वास्तवमा नेपाल कम्युनिस्ट पार्टीप्रतिको एउटा अथाह विश्वास छ नि। कङ्ग्रेस हिजो कङ्ग्रेस छ छ छ छ कङ्ग्रेस हिजो 20-22 वर्ष सत्तामा रह्यो, पञ्चायत 30 वर्ष रह्यो, राणा शासन 104 वर्ष रह्यो, शाही राजतन्त्रको एकछत्र नेतृत्व करिब 240 वर्ष रह्यो।
छ भने कि थियो भन्ने, अब छ भने कि थियो छ नि अझै
शाहवंशले 240 वर्षमा गर्न नसकेको काम, राणाहरूले 104 वर्षसम्म गर्न नसकेको काम, पञ्चायतले 30 वर्षसम्म गर्न नसकेको काम, नेपाली कङ्ग्रेसले एकपटक दुई तिहाई, दुई पटक शानदार बहुमत 48 र 56मा शानदार बहुमत ल्याउँदा गर्न नसकेको काम कम्युनिस्ट सरकारले 1.5 वर्षभित्रमा गर्नुपर्छ भन्ने कुरा कम्युनिस्ट पार्टीप्रतिको जुन विश्वास छ नि, स्वयं नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता र आम जनतालाई विश्वास छ नि, त्यो कम्युनिस्ट पार्टीले त्यसमा आलोचना होइन, त्यसमा गर्व गर्नुपर्दछ। छिटो छिटो काम बढोस्, अरूले यति वर्षसम्म काम गर्न नसकेको काम 1.5 वर्षमा कम्युनिस्ट पार्टीले गरोस् भन्ने चाहना राख्नु, त्यसलाई म कम्युनिस्ट पार्टीप्रतिको अगाध विश्वास, नेताहरूप्रतिको अगाध विश्वास हो। म हार्दिक धन्यवाद दिन चाहन्छु। यसबिचमा भए गरे के छ त? हेर्नुहोस्, एउटा कुरा के हो भने मलाई लाग्छ नेपालमा मलाई नेपालमा संविधान सभाको निर्वाचन हुँदै हुँदैन भन्ने थियो मान्छेहरूलाई।
सबैतिर बिग्रियो भन्नु त उहाँले।
कसरी हुन्छ? भयो दुई दुई पटक संविधान सभाको निर्वाचन भयो, संविधान आउँदै आउँदैन भन्ने विश्वास थियो। संविधान जारी भयो 72 साल जेठ 3 गते संविधान जारी भयो। यो कार्यान्वयन कसरी हुन्छ?
असोज 3 गते, 72 असोज 3 गते आइतबार।
असोज 3 गते, असोज 3, मैले असोज 3 गते भने कसरी जारी हुन्छ, कसरी जारी हुन्छ भन्ने भयो, जारी भयो। कार्यान्वयन हुँदै हुँदैन भन्ने ठुलो भयावह बनाइयो। खास गरिकन लोकतान्त्रिक शक्तिभन्दा पनि गणतन्त्र विरोधी, नयाँ संविधान विरोधी तत्त्वहरूले प्रगतिशील र अग्रगमन विरोधी चिन्तन राख्नेहरूले चाहिँ नि त्यो कुराहरू राखे। संविधान कार्यान्वयन भयो, अब भन्दैछन् समृद्ध नेपाल सुखी नेपाली कसरी हुन्छ भनेर चाहिँ नि उठ्दैछन्। अब हामी देख्दैछौँ। यसबिचमा हामी सबैलाई थाहा छ, मान्यज्यू सहित सम्मिलित यो सङ्घीय प्रतिनिधि सभाले, सङ्घीय संसदले सयौँ ऐनहरू कानुनहरू निर्माण गरेर हामीले पठाएका छौँ। हिजो वास्तवमा चाहिँ मूल कानुन बने पनि ऐन कानुनको अभावमा चाहिँ त्यो कार्यान्वयनमा गएको थिएन, त्यो काम सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायतले भन्नुभएको छ कि गएको एक वर्ष हाम्रो लागि नीति नियम कानुन चाहिँ निर्माणको हिसाबले त्यो आधार वर्षको रूपमा हामीले लिनुपर्दछ भनेर भन्नुभएको छ। र त्यो यसो हेर्दा हो पनि। हिजो यो एउटा सरकार गएर अर्को सरकार आएको केवल सरकारको निरन्तरता मात्रै थिएन, एउटा सिस्टमबाट हामी अर्को सिस्टममा गएका थियौँ। त्यो अब क्रमिक रूपमा संविधान कार्यान्वयनको चाहिँ पूर्ण फेजमा हामी गयौँ।
र यो वर्ष चाहिँ गएको वर्ष चाहिँ आधार वर्षको रूपमा अब विकास र अग्रगतिका लागि समृद्ध नेपाल, सुखी नेपाली निर्माणको हिसाबले वा त्यो दिशामा जाने हिसाबले हामी आधार वर्षको रूपमा रहेका छौँ। र अब यसबिचमा सरकारले जुन दीर्घकालीन अठोटका कामहरू अगाडि बढाएको छ त्यो आशा गर्न लायक छन् र चाहे त्यो बिग्रिएको अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सुदृढ गर्ने हिसाबले होस् वा सुशासनको हिसाबले निश्चय नै एउटा कुरा निकै हाइलाइट गरिन्छ। हेर्नुहोस्, मलाई वास्तवमा दुःखद कुरा पनि हो, निर्मला पन्तको हत्या प्रकरण निकै दुःखद कुरा हो। यसमा स्वयं म सत्तारूढ सांसदको नाताले भनेको छु कि यसमा अनुसन्धान गर्ने चाहिँ सुरक्षा निकायको कमजोरी हो वा यसमा कतै पनि असहयोगको गन्धहरू आएका छन् सरकारले गर्न, त्यसमा सरकारले चनाखो भएर अगाडि बढ्नुपर्दछ। तर एउटा पाटो के हो भने कतिपय घटनाहरू समय लाग्छ, त्यो समय विगतका सरकारहरूको पनि लागेका छन्, समृद्ध चाहिँ मुलुकहरूमा पनि कतिपय घटनाहरू रहस्यमय हुन्छन्, त्यसलाई समय लाग्छ। तर सरकार गम्भीर छ कि छैन भन्दाखेरि सरकार मैले गम्भीर भएको देखेको छु। जहाँसम्म सुशासनको कुरा हो कि यस बिचमा हेर्नुहोस्, उहाँले कुरा उठाउनुभयो, सत्य कुरा हो। चाहे 33 किलो सुन प्रकरणको कुरा होस्, चाहे चाहिँ तपाईँको यो व्हाइट बडी खरिद प्रकरणको कुरा होस्, चाहे यो चाहिँ बालुवाटार जग्गा प्रकरणका कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति प्रहरी दिवसको सन्दर्भमा होस् वा बाहिर बोल्दा होस् भन्नुभएको छ, अब पद हेरेर तपाईँहरू छानबिनमा चाहिँ नअल्मलिनुहोस्, मुख हेरेर नगर्नुहोस्, पैसा हेरेर नगर्नुहोस्।
भनेको कुरा न गएको गएको बढी विकास हुन्छ क्या भने त कति भन्छु तपाईँले उहाँका शेरबहादुर कति भन्नु भएको छ नि त के
पद, पैसा र मुख। र यसबिच म बताउँ यस बिचमा जुन प्रकारले छानबिन प्रक्रिया अगाडि बढेको छ नि,
छानबिन तपाईँले गरे हो कि एउटा सिस्टमले गरे हो कि, यो चाहिँ कुरा छ।
हो सरकार यता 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 सुन्नुहोस्, त्यो कुरा उहाँले भन्नुभएको छैन अहिलेसम्म, अब भन्नुभयो भने अर्को कुरा हो।
तपाईँहरू हामीले गरे भन्नुहुन्छ, उहाँहरू सिस्टमले गरेर भन्नुहुन्छ उहाँहरूको भनाइ त्यही
तर अहिले चाहे तपाईँको चाहिँ हिजो पदका आधारमा कस्तो दर्दनाक घटनाहरू घटेका रहेछन्, तपाईँ हेर्नुहुन्छ रौतहट प्रकरण, प्रत्येक नागरिकको आँखामा आँसु आउँछ, त्यो घटना यति बेला उजागर भएको छ।
हो।
यी चाहे 33 किलोको सुन प्रकरण होस्, चाहे रौतहट घटना प्रकरण होस्, चाहे व्हाइट बडी खरिद प्रकरण होस्, यो सरकार आएपछि घटेका घटनाहरू होइनन्। यसमा मैले त भने सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा पहिलो पटक व्हाइट बडी खरिद प्रकरणको चाहिँ पैसा निकासा भएको रहेछ। उहाँले पर्यटन मन्त्री नहुँदाखेरि जितेन्द्र देव नआइकन उहाँ भएको बेला उहाँले स्वयंले पर्यटन मन्त्री सम्हालेको बेला चाहिँ त्यो पहिलो निकासी भएको रहेछ र मोटो रकम निकासा भएको रहेछ। मैले संसदमा पनि त्यो कुरा राखेँ। तर मैले यसको मतलब के हो भने छानबिन प्रक्रिया चाहिँ रोकिनुपर्छ होइन, छानबिन प्रक्रिया अगाडि बढ्नुपर्दछ। 33 किलो सुन प्रकरणमा सरकारले पक्रियो, गिरफ्तार गर्यो, मुद्दा न्यायालयलाई जिम्मा ल्यायो।
सुन त छैन है नि,
अब न्यायालयले गर्ने काम पनि होइन, न्यायालयले गर्ने काम पनि
सुन त पितल भइसक्यो
मैले पनि नसुने, मैले नबुझेको मान्छे पक्रे कति के के भयो मैले बुझेँ।
होइन, न्यायालयले गर्ने
सुन चाहिँ कहाँ छ?
होइन, त्यो विषयमा होइन
काठमाडौँमा छ कि सरकारमा छ कि बालुवाटारमा छ कि मोरङतिरै छ कि काठमाडौँ छ कि एयरपोर्टमै छ?
होइन
यो चाहिँ खोजेको विषय हो क्या वास्तवमा, होइन?
होइन, त्यस विषयमा जो जो दोषी हुन्, जो जो त्यहाँ चाहिँ संलग्न छन्, उनीहरूलाई कारबाहीको दायरामा आउनुपर्दछ। सरकारले आयोग गठन गरेको छ होइन, त्यसमा चाहिँ त्यहाँ सबै यी प्रकरणहरूमा एक एक गरेर छानबिन प्रक्रिया अगाडि बढ्नुपर्दछ र दोषीमाथि कारबाही हुनुपर्दछ।
जसुकै होस् होइन,
सुशासन कायम जोसुकै होस् कारबाही हुनुपर्दछ।
मतलब छैन। तपाईँको पार्टीका मान्छे जेल परे पनि जाने भेट्न है।
एकदम त्यसमा कुनै कुरै छैन।
ल रियाजी तपाईँको पालो अब त्यही त, एक्लै अर्को आरोप लगाउने,
एकदम। पहिला पहिला चाहिँ मेरो त्यहाँ ध्यान आकर्षण भएको छ पनि आरोपभन्दा पनि म चाहिँ पहिलो कुरा के राख्न चाहन्छु भने पछाडि उहाँले भन्नुभयो भने काङ्ग्रेसले चाहिँ धेरै पटक सत्तामा गयो होइन, काङ्ग्रेस धेरै सत्तामा पनि गयो।
देश बनाउने कसले कसरी भन्ने 47 साल पछाडि कन्टिन्यू
उहाँले भने जस्तो 7 सालको क्रान्ति राणा फाल्ने अगुवाई पनि काङ्ग्रेसले गर्यो, 30 वर्ष पञ्चायत ढाल्ने अगुवाई पनि काङ्ग्रेसले गर्यो, 240 वर्षको राजतन्त्र फाल्ने अगुवाई पनि काङ्ग्रेसले गर्यो, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याउने अगुवाई पनि काङ्ग्रेसले गर्यो, यो मुलुकमा तिनै चरणको निर्वाचन गरेर सङ्घीयताको कार्यान्वयन गर्ने काम पनि काङ्ग्रेसले गर्यो कि।
निर्वाचन हार्ने काम पनि काङ्ग्रेसले गर्यो।
त्यस कारणले गर्दा निर्वाचन, मैले भने निर्वाचनमा काङ्ग्रेसले हार्यो, तर काङ्ग्रेसको जुन विचारधारा छ नि लोकतान्त्रिक संसदीय व्यवस्थाले जित्यो, सिस्टमले जित्यो, लोकतन्त्रले जित्यो, गणतन्त्रले जित्यो। के बीपीले भन्नुभएको थियो चुनावमा हारिन्छ जितिन्छ, तर सिस्टमले जित्नु, सिस्टमले त जित्यो, तर सिस्टमभित्र जनताको मत लिएर जाने व्यक्तिले मुलुकलाई सिस्टममा हिँडाएनन्, प्रतिबद्धता अनुसार काम गर्न सकेन यो सरकारले। पहिलो त्यो मेरो मान्यता। दोस्रो कुरा चाहिँ उहाँले कुरा उठाउनु भयो नि, यो 2 वर्षको अवधि यो सरकारलाई चाहिँ कानुन बनाउन लाग्यो। कानुन बनाउने पनि दायित्व हो हाम्रो। त्यो कानुन बनाउने दायित्वमा चाहिँ पहिलो प्रश्न मलाई उहाँलाई के छ भने पछाडि यस्ता यस्ता विधेयकहरू आए। पहिलो विधेयक यही छ, मिडिया काउन्सिल विधेयक आउँदा ठुलो विरोध भयो। संविधानमा त पूर्ण प्रेस स्वतन्त्रता लेखिया छ नि त, तिनलाई कारवाही गर्ने हतकडी लाउने त्यो लेखेका थिएन। त्यत्रो विरोध आन्दोलन पछाडि त्यो कुरा बल्ल संशोधन भयो। दोस्रो कुरा नेपालको धर्म संस्कृतिलाई आचाउन पाउने रोक्न पाउने संविधानमा त कहीँ लेखेका छैन। गुठी सम्बन्धी विधेयक आयो, आन्दोलन भए जनताले हैन, संसद तात्यो, त्यो फिर्ता लिनुभयो। अर्को चाहिँ के उहाँले कानुनकै कुरा गरिरहनु भएको छ नि हैन, मानव अधिकार, मानव अधिकार आज स्वायत्त अधिकार होइन, महाधिवक्ताको कार्यालय अन्तर्गत राख्ने विधेयक ल्याउन मिल्छ, त्यो पनि विरोध गरेर छलफलमा त्यो अगाडि बढिरहेको छैन। राष्ट्रिय सुरक्षा परिषदको काम र कर्तव्य अधिकार, संविधानले सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छ, त्यही लेखेको विधेयक ल्याउन पाइन्छ, त्यो पनि त्यस्तै अड्किरहेछ। अर्को सामाजिक सूचना सम्प्रेषण सम्बन्धीको अधिकार, यो सामाजिक सञ्जाल, इन्टरनेट, वाट्सएपमाथि पनि अङ्कुश लाउने, त्यहाँ पनि विरोध गर्नुपर्छ। भनेपछि जति पनि कानुनहरू यस्तो स्थितिमा आछन् कि नियन्त्रण गर्ने, नियमन गर्ने, संविधानको विपरीत भावना अनुसार निरङ्कुशताको बाटोमा नियन्त्रण गर्ने लिएर आएको विधेयक कानुन हुन्, मुलुकले चल्छ।
किन त्यसो गरे होला? तपाईँलाई के लाग्छ
त्यसैको लागि चाहिँ नेपाली काङ्ग्रेसले हामीले विरोध पनि गरेका छौँ।
कि हामीले जे गरे त्यही हुन्छ भन्ने हो कि काङ्ग्रेस चुपचाप लाग्छ भएर हो कि
कतिपय विधेयक आएका छन्, कतिपय फिर्ता गएको छ। त्यसै कारणले गर्दा यो के छ भने कानुन बनाउने जुन तहमा छौँ हामी, ल्याउने विधेयकहरू सरकारले ल्याउने हो, त्यो विधेयक पनि संविधानको भावना विपरीत छ। त्यो कुरामा पनि यो सरकार फेल भएको छ। तेस्रो कुरा उहाँले उठाउनुभयो, मैले अघि नै उठाएको थिएँ नि, सुशासन, भ्रष्टाचार, पारदर्शिताको कुरा हामीले त भनिरहेछौँ नि त होइन। वाइट बढी, अहिले न्यारो बढी पनि आइसक्यो, कति बढी थपिँदैछन्, त्यहाँ भएको भ्रष्टाचार छ। जब चाहिँ तत्कालीन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले जुन संस्कृति मन्त्री हुँदा वाइट बढीको कुरा आयो नि, भ्रष्टाचारको कुरा आयो होइन, सार्वजनिक लेखा समितिले के गर्यो, छानबिन गर्यो, फल्ना फल्ना कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीजीले पटक्क बोलिदिनु भयो, यो लेखा समितिलाई कारवाही गर्ने अधिकार छ, कहाँ छ भनिकन फेरि एउटा चाहिँ यो संसदीय एउटा छानबिन समिति बनाउनु भयो पूर्व न्यायाधीशको। समय अवधि कट्यो, ती न्यायाधीशले भने मैले त पत्र नै पाएको छैन, कहाँ गयो त्यो पत्र, समिति यत्तिकै गयो। जब रविन्द्र अधिकारीको मृत्यु भयो, मृत्यु भएकै दिन प्रधानमन्त्री जानुभयो पोखरा, कठै यिनले भ्रष्टाचार गरेकै छैनन्। बार बार हामीले उठाइरहेछौँ, हामीले भनेका छौँ यो वाइट बढी न्यारो बढीमा भ्रष्टाचार जहाँबाट भएको छ, जुन जुन निकायबाट भएको छ, त्यसलाई कारवाही गर्नु पर्यो, कटघरामा उभाउनु पर्यो, अगाडि लैजानु पर्यो भन्दा सरकार किन मौन छ?
शेरबहादुर देउवाको नाम जोडिएपछि तपाईँले संसदमा नबोलेको पनि आरोप छ है, त्यो पनि कुरा सत्य हो है।
त्यस कारणले गर्दा शेरबहादुर देउवाको नाम झुट्टा जोडेर होइन, झुट्टा जोडेर जुन कुरा बोलिरहनु भएको छ गलत कुरा हो। त्यसै कारण हामी चाहन्छौँ चाहे शेरबहादुर देउपा हुन्, चाहे जोसुकै हुन्, कारवाही गरेर देखाउनु पर्यो। शून्य सहनशीलतामा भ्रष्टाचारलाई पुर्याउनु पर्यो। कहाँ गयो मेलम्चीको खानेपानी? अघि नै मैले उहाँलाई सोधेँ नि, कहाँ गयो बुढी गण्डकी जलविद्युत परियोजना, कहाँ गयो बालोटा जग्गा खरिद काण्ड?
आउँछ अरे त, आउँछ भनेको छ त।
मैले भनेको सरकार प्रधानमन्त्रीले बोल्नु भएको छ, बोलेर त हुँदैन नि त, गरेर देखाउनु पर्यो, सिस्टमले गर्नु पर्यो, नीतिले गर्नु पर्यो, गरेर देखाउनु पर्यो। त्यो कुरामा पनि यो सरकार चुकेको छ। दोस्रो सरकार कहाँ चुक्यो भन्ने कुरा त तपाईँलाई थाहै होला नि। लोकतान्त्रिक सरकार हुँ भन्ने, अभिव्यक्ति स्वतन्त्रता कसैले गीतै गाउन नपाउने, प्रेसले प्रेस स्वतन्त्रता प्रेसले लेख्नै नपाउने, स्वतन्त्र न्यायपालिका भन्छ त्यहाँमाथि पनि आक्रमण हुने, भनेपछि मानव अधिकारको पनि हनन हुने, अनि कानुनी राज्य र विधिको शासन भन्छौँ नि त, त्यही शासनको लागि हो नि हामी लडेको।
मैले यसलाई के शासन भन्ने त अब?
त्यो विधिको शासन खै त, खै कहाँ गयो त? भनेपछि आजको अवस्थामा मैले व्यक्तिलाई भनेको छैन, आजको अवस्थामा जताकतै के छ, असन्तुष्टि छ।
राणा शासन जस्तो कडा शासन होइन नि यो त, होइन? राणा शासनमा अलिकति गाह्रो हुन्छ भन्थे होइन?
एउटा असन्तुष्टि सदनभित्र पोखिया छ, प्रतिपक्ष बोलिरहेछ, मधेसवादी पनि बोलिरहेछन्। त्यो प्रतिपक्षले बोलेको आवाज छन्, त्यसप्रति प्रधानमन्त्री वर्तमान सरकार असहिष्णु छ। जहिले पनि कहिले नन्दी बिरिङ्गी भन्ने, कहिले अरिङ्गाल भएर जाइ लाग्नु भन्ने, होइन?
कहिले चाहिँ तपाईँले देखिरहनु भएको छ नि त, ठिक छ, संविधानले लेखेको छ नि त, सातवटै प्रदेशको प्रदेश प्रमुखले आचरण विपरीत हैन, पदीय मर्यादा विपरीत क्रियाकलाप गरे पनि हटाउन पाइन्छ, तर राजनीतिक प्रभाव गरेर नजिर बसायो नि। आज पो दुई तिहाईको सरकार छ, भोलि एक
धारा 165 को खण्ड 1 को उपधारा 2 नम्बर बुँदामा त्यो छ नि, राष्ट्रपतिले समय अगाडि हटाउन सकिन्छ भन्ने व्यवस्था छ त।
अनुसार अनि त्यो मैले के भने भने ठिक छ, हटाउन सकिन्छ, हटाओस्।
अनि
आज पो दुई तिहाईको सरकार छ, आजसम्मको सरकार त बहुमतका मात्रै थिए, ह्याङ सरकार पनि थिए। यस्तै सरकार आएकै पछि यो संहिताभित्र राष्ट्रका चाहिँ प्रदेशका प्रमुखहरूलाई हटाउँदै जाने, राजनीति चस्मा लाउँदै जाने, मुलुकमा स्थिरता र कहाँ रहन्छ, स्थायित्व कहाँ रहन्छ, यो अहम प्रश्न छ। तेस्रो चारवटा कुरा मलाई राख्छु, उहाँ एकदम खुसी गर्नुभयो, ओहो आशा गरेछन् यस्तो राम्रो राम्रो काम। पहिलो प्रश्न मेरो के छ भने, पहिलो इतिहासको ठुलो सरकार भनेको बीपी कोइरालाको 15 सालको सरकार हो, प्रतिनिधि सभाको चुनाव भएको हैन, बीपीले गरेको थिए नि त हैन, क्रान्तिकारी भूमि सुधार योजना ल्याएको थिए, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, समाजवादी कार्यक्रम पनि ल्याए, गरेर पनि देखाए, बीपी ल्याए हैन।
अहिले पनि भूमि विधेयक त आएको छ।
अर्को कुरा तपाईँले भन्नुहुन्छ भने यसै सन्दर्भमा हामीले सम्झिनु पर्ने भनेको गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाको बेला चुनौती थिएन, माओवादीको सशस्त्र द्वन्द्व थियो, मुलुक रहने नरहने थियो। गिरिजाले भनेको थिए नि, काङ्ग्रेस जित्ला हार्ला, लोकतन्त्रले जित्नुपर्छ भनेको थिए। 10 वर्षे माओवादीको सशस्त्र द्वन्द्वलाई 12 बुँदे समझदारी गरेर शान्तिमा रूपान्तरण गर्यो नि, चुनौती थियो। सुशील कोइराला हुँदा पनि त संविधान आउने नआउने थियो नि मान्यज्यू, मधेस आन्दोलन चर्किया थियो, तर सबै मिलेर मुलुकमा संविधान आयो। शेरबहादुर देउवालाई पनि थियो नि त, कहाँ गर्न सक्छ यो काङ्ग्रेसले चुनाव, हामीलाई थाहा थिएन दुईटा पार्टी मिल्दा अङ्कगणित बढ्छ, तर संघीयताले जित्नुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने थियो, संविधान त भयो।
तपाईँको काङ्ग्रेस हार्ने पनि चुनाव गएको त्यसो भए
मैले के भने भने यता सुन्नुहोस्, यो मैले के भन्न खोजेको हो भने जिस्टमा म के भन्छु भने अघिल्ला प्रधानमन्त्रीका अगाडि अहिलेको दुई तिहाई जस्तो पनि थिएन, थुप्रै मुलुकका चुनौती थिए, चुनौती बिचमा पनि मुलुकलाई निकास र विकास दिए, यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतालाई रक्षा गरे। तर आज दुई तिहाईको सरकार आदरणीय प्रधानमन्त्रीज्यूलाई केले रोकेको छ? आज यत्रो सीमाको विवाद कुरा उठिरहेछ, 23 नाका जतिमा चाहिँ आज चाहिँ भारतले सीमा मिचिरहेछ, राष्ट्रवादीको बिल्ला लाएर आउने सरकार।
यो सीमा मिचे त पहिल्यैदेखि अहिले मात्र मिच्या होइन नि, होइन?
त्यसकारण आज यो राष्ट्रियताको सवालमा सबै मिलेर गरौँ भनिरहेको छु मैले।
होइन, बुझेँ, यो सीमा मिचे त पहिले नै मिचिराखेको थियो नि।
मिच्दै आयो नि। मैले के भने भने मैले कुरा के उठाउन खोजेको भने मेरो कुरा जिस्टमा के छ भने यो सरकारलाई हाम्रो पनि समर्थन छ, रचनात्मक प्रतिपक्ष छौँ, मुलुकलाई बचाऊ, विकास दिउँ, समृद्धि दिउँ त हामी बार बार सुनिरहनु भएको छ नि।
अलिक बोल्नै पर्ने हो।
दुई तिहाई सरकारलाई त सरकार डल्ला भन्ने पनि चिन्ता छैन, आन्दोलन होला भने आन्दोलनसँग मतलब छैन, ती सत्ता पक्षबिचको विरोधको पनि मतलब छैन, प्रतिपक्ष त असहिष्णु नै भइहाले भनेपछि केले रोक्या छ? गर्नुहोस्, गर्नुहोस् भनेको छौँ हामीले, गर्नुहोस्, सफल हुनुहोस्, 5 वर्ष चलाउनुहोस्, मुलुक बनाउनुहोस्, हामी पनि बनाउन छौँ।
यस्तो अवस्था छ, अवस्थामा किन नगरे भन्ने कुरा तपाईँको।
यो मेरो अहम प्रश्न हो के।
पहिलो
5 वर्षमा नेकपाले राम्रो काम गर्यो भने काङ्ग्रेस फेरि पनि हार्न तयार छ त्यसो भए, होइन?
त्यस कारणले गर्दा चुनौतीलाई सत्ता ठुलो कुरा होइन के, सत्ता दुई तिहाईको छ भने किन चाहिँ चुनौती मोल्दै हामीले यो बाटोमा ल्याइदिने, अनि दुई तिहाई भने भोट लिने, काम नगर्ने, अनि यो जन्मसङ्ग्रह लोकतन्त्रवादीको जन्मसङ्ग्रह हो नि त भन्ने मेरो भनाइ हो।
ल हेर्नु, यति सजिलो ठाउँ दिनुभएको छ अरे उहाँहरूले, होइन? ल
पहिलो कुरा त कुनै पनि पार्टीको ऐतिहासिक योगदानलाई कसैले पनि नजरअन्दाज गर्नुहुन्न, कसैले पनि अवमूल्यन गर्नुहुन्न।
संविधान हामीले बनायौँ, तपाईँको केही पनि छैन भन्नु उहाँले खास।
नेपाली होइन, त्यस्तो त्यस्तो
त्यस्तो कुरा मैले गरेँ होइन, हाम्रो नेतृत्वमा आओ भने मैले,
होइन,
त्यस्तो भन्नु हो, त्यस्तो त उहाँबाट त्यो आउनु
हाम्रो नेतृत्वमा आएको,
उहाँले त्यही
पनि हुन्न
मैले त्यो भनेको छैन।
भन्नुभयो, हाम्रो नेतृत्वमा संविधान बन्नु भन्नुभयो नि।
भन्नु पहिलो
चुनौतीको बिचमा आए, अहिले चुनौती छैनन्, अहिले गर्नु पर्यो भन्ने मेरो भनाइ, सबलाई निहाल्दै जानु पर्यो।
त्यो त आम जनताले गरेका कामको मूल्याङ्कन जनताले गर्ने हो। पहिलो कुरा त अब म भन्न चाहन्छु, यो मुलुकमा लोकतान्त्रिक पद्धति स्थापना गर्नका लागि, त्यो प्रणाली स्थापना गर्नका लागि निरङ्कुशताका विरुद्ध काङ्ग्रेसको हातमा कम्युनिस्टको झन्डा, कम्युनिस्टको हातमा काङ्ग्रेसको झन्डा लिएर हामी सबै आन्दोलनबाट यहाँ आएका हौँ। लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र जनयुद्धको पनि आफ्नो ठाउँमा योगदान छ। सात राजनीतिक दल नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले लगायतले गरेको शान्तिपूर्ण जनआन्दोलनको अहम भूमिका छ। त्यस कारणले आफ्नो ठाउँमा सबैले मलाई आदर गर्नुपर्छ भन्ने मैले चाहना राख्दा अर्काको अनादर वा योगदानको चाहिँ बारेमा चर्चा नगर्ने संस्कृति हामीले बसाल्नु हुँदैन। आफ्नो ठाउँमा योगदान छ। स्वाभाविक रूपमा कि अहिले दुई चारवटा कुराहरू यहाँ उहाँले अहम प्रश्नको रूपमा उठाउनु भएको छ। म सत्तारूढ नेकपाको केन्द्रीय सदस्य, संविधान निर्माणको लागि संविधानको अहिले वर्तमान संविधानमा हस्ताक्षरकर्ताको हिसाबले 601 जना भित्रको तत्कालीन संविधान सभाको सदस्यको नाताले म भन्न चाहन्छु, अधिकार प्राप्तिको हिसाबले संसारको कुनै पनि संविधानभन्दा नेपालको संविधान चाहिँ कमजोर छैन। अधिकार प्राप्तिको हिसाबले सर्वाधिक यो चाहिँ धनी छ र समृद्ध छ।
संविधान कलङ्क भन्ने हो,
तर म भन्न चाहन्छु, यो संविधानको बारेमा यो संविधानले दिएको मौलिक हकलाई त्यो चाहे प्रेस स्वतन्त्रताको कुरा होस्, चाहे व्यक्तिगत स्वतन्त्रताको कुरा होस्, चाहे अन्य स्वतन्त्रताको कुरा होस्, यो संविधानमाथि धावा बोल्ने गरी कुनै विधेयक संसदमा आउँछ भने त्यसको बारेमा सबभन्दा विरोधको स्वर यज्ञराज सुनुवारले उठाउँछ। संविधानको प्रस्तावनामा उल्लेखित, संविधानको विभिन्न धारामा उल्लेखित मौलिक हकमाथि कसैले धावा बोल्छ भने त्यो यज्ञराज सुनुवार।
उहाँले भनिरहनु भयो अहिलेसम्म थाहा नभएर नबोल्नु त्यसो भए।
म भन्न चाहन्छु यहाँको सन्दर्भमा जहाँसम्म ऐन कानुनको कुरा छ, हामी पनि चाहिँ संसदको प्रतिनिधि सभाको सदस्य हौँ।
अनि
सरकारले विधेयकहरू विभिन्न ढङ्गले आउँछन्, एउटा समिति मार्फत आउँछन्, एउटा सरकारले ल्याउँछन्, अर्को निजी स्तरमा सांसदहरूले विधेयकमा टेबल गर्छन्। यो हाम्रो प्रक्रिया पद्धतिको कुरा हो। सरकारले कुनै पनि विधेयक संसदमा टेबल गर्नै पाउँदैन भन्नु चाहिँ अर्को चाहिँ वास्तवमा चाहिँ त्यो एक प्रकारको चाहिँ अल्पमतले बहुमतमाथि शासन गर्ने कुरा हो। म विश्वास व्यक्त गर्न चाहन्छु कि विगतमा जे कमी कमजोरी भए सरकारले ल्याउँछ, संसदमा पेश गर्छ, पहिला सैद्धान्तिक रूपमा त्यहाँ सैद्धान्तिक पक्षहरूको बारेमा छलफल हुन्छ, त्यसपछि त्यो कतिपय विधेयकहरूको बारेमा ती दफावार छलफल हुन्छ। यदि संशोधन प्रस्ताव 72 घन्टा पछि धेरै संशोधन आयो भने त्यो सदनले समितितिर फर्काउँछ र समितिले फेरि व्यापक छलफल गरेर सरोकारवालाहरूसँग छलफल गरेर अनि संसदमा दफावार छलफलका लागि लैजान्छ। यो पद्धति सर्वाधिक हाम्रो ऐन कानुन निर्माणको हिसाबले नेपालको संविधानले दिएको उच्चतम लोकतान्त्रिक अभ्यास हो। यो अभ्यासमा हामीले अगाडि बढिरहँदा सरकारलाई निरङ्कुश भयो भन्नु हुँदैन कि पहिला कमी कमजोरी छन् भने सदनमा छलफल गर्न दिनु पर्यो। निरङ्कुशता त त्यो हो कि बहुमतको सरकारले संसदमा कुनै विधेयकै ल्याउन पाइँदैन भन्ने मानसिकता चाहिँ निरङ्कुशता हो। म यो कुरा राख्न चाहन्छु। जहाँसम्म मिडिया विधेयक लगायतका कुराहरूमा छ, म मिडिया विधेयकको बारेमा चाहिँ त्यो फुल हाउसमा छलफल हुन बाँकी छ, सरकारले टेबल गर्न बाँकी छ। तर मेरो कुरा के भन्नुहुन्छ भने लोकतन्त्र भनेको अराजकता होइन। लोकतन्त्र खास मूल्य र मान्यतामा आधारित दर्जनौँ मान्छेलाई ग्यास च्याम्बरमा के भन्छ इँटा भट्टामा लगेर चाहिँ मार्नु पनि लोकतन्त्र हो र? होइन नि। लोकतन्त्र भनेको कुकुरको शरीर राखेर मान्छेको टाउको लगाएर ठ्याक्क चाहिँ पिक्चर बनाएर सोसियल मिडियामा बदनाम गर्नु लोकतन्त्र हो। लोकतन्त्र भनेको कि मान्छेलाई चाहिँ तपाईँको पशु बनाएर चाहिँ धज्जी उडाउनु लोकतन्त्र हो। लोकतन्त्रका पनि निश्चित मूल्य र मान्यताहरू हुन्छ। लोकतन्त्र भनेको अराजक तन्त्र होइन। त्यस कारणले त्यो अराजक तन्त्रलाई नियन्त्रण गर्नु पर्दछ, तर मौलिक हकमाथि कुण्ठित गर्ने गरी कानुन र ऐनहरू बन्नुहुन्न भन्ने कुरामा मेरो चाहिँ मत हो र स्वाभाविक रूपमा त्यस कोणबाट हामी अगाडि बढ्नु पर्दछ।
काङ्ग्रेसले कुन तन्त्र ल्याएको छ अहिले? काङ्ग्रेसले
यसो भएकोले म आग्रह गर्न चाहन्छु कि कहिलेकाहीँ नेपाली कङ्ग्रेस म देख्छु,
तपाईँ बिचरा समीक्षा
वास्तवमा इतिहासप्रति म सम्मान गर्छु, नेपाली कङ्ग्रेसले इतिहासमा खेलेको भूमिकाप्रति म सम्मान गर्छु, तर के के कुराले गरेको हो,
कहिलेसम्मलाई सम्मान
हामीले सम्मान गर्ने होइन के, इतिहासले जनताले सम्मान गरेको छ नि।
म के के कुराले व्यक्तिगत रूपमा म पनि गर्छु भनेको,
कहाँसम्म चाहिँ काङ्ग्रेसप्रति चित्त बुझो भन्न खोजेँ मैले।
जस्तो कि तपाईँ जस्तो अहिलेको सरकारले अहिलेको सरकार कति बेला सफल भएको देख्ने भन्नुभयो।
चित्तको कुरा होइन, कानुनको कुरा गरौँ न, विधेयकको।
नेपाली कङ्ग्रेसले 2015 सालमा 2/3 बहुमत लियो, 17 सालमा त्यो म जति बेला 17 सालमा त्यो व्यवस्था नै गयो।
तपाईँको पार्टीको जम्मा 4 जना सांसद थिए होइन, 17 महिना सरकार भयो नि।
अब हेर्नुहोस्, 2048 सालमा नेपाली कङ्ग्रेसलाई शानदार बहुमत दिए, आरामदायी बहुमत नेपाली जनताले दिए। तर 2051 सालमै स्वयं आफ्नै पार्टीको कारणले लोकल इलेक्सन फेरि मध्यावधि निर्वाचन भयो।
त्यही भएर तपाईँको पार्टीलाई फाइदा भयो।
2056 सालमा नेपाली काङ्ग्रेसले शानदार बहुमत प्राप्त गर्यो, तर व्यवस्था कहाँ पुग्यो? व्यवस्था फेरि ज्ञानेन्द्र शाहको हातमा पुग्यो, तत्कालीन राजाले उ गरे। कतै हाम्रो सफलता चाहिँ, हाम्रो चाहना चाहिँ यो लोकतान्त्रिक गणतन्त्र असफल होस् भनेर धुप हाल्नेहरूका लागि त्यो मनोगत चाहना राख्ने, वस्तुगत अवस्था त छैन, मनोगत चाहना राख्नेहरूलाई यो लोकतान्त्रिक गणतन्त्रमाथि पनि यस्तै कालो धब्बा चलोस् र सरकारले त्यो दिशातर्फ आफ्ना गतिविधिहरू उन्मुख गरोस् भनेर चाहना त हामीले घुमाउरो पाराले त्यो निरङ्कुशतावादी शक्तिहरूलाई सहयोग पुर्याउने अभिव्यक्ति र व्यवहारहरू प्रदर्शन गरिरहेका त छैनौँ, कतै त्यो सफलता खोजेका त होइनौँ। त्यस्तो गर्नुहुन्न। यो लोकतान्त्रिक गणतन्त्रलाई, यो हाम्रो मुलुक विशाल मार्गमा, लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा हिँडिरहेको छ। यसलाई सबल बनाउने, जनताका इच्छा र आकाङ्क्षाहरूलाई कायम मतलब पुरा गर्ने र सँगसँगै सुशासनको दृष्टिकोणले अगाडि बढ्ने र चाहिँ साँच्चै नै भ्रष्टाचार मुक्त नेपाली समाज निर्माण गर्ने अभियानमा लाग्नुपर्दछ। त्यसमा सरकारको तर्फबाट कतिपय अवयवहरू चलेका छैनन् भने, अङ्गहरू चलेका छैनन् भने सरकार प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अब मुख हेरेर, पद हेरेर, व्यवहार हेरेर कामहरू गरिनुहुन्न। सबै निकायहरूले आफ्नो आफ्नो ठाउँबाट, संयन्त्रहरूले आफ्नो आफ्नो ठाउँबाट काम गर्नुपर्दछ भनेर भन्नुभएको छ र म विश्वास व्यक्त गर्न चाहन्छु।
त डिएजी उहाँले भन्नुहुन्छ काङ्ग्रेसले पटपट ठाउँ पाउँदा पनि देश नबनाएको चाहिँ हो है।
कमी कमजोरी छैनन् भने सच्याउनु पर्दछ।
एकदम यो आजसम्म पहिला चाहिँ केही कुरा छ मेरो होइन, उहाँले अघि न होइन उहाँले के भन्नुभयो भने अल्पमतले बहुमतलाई शासन गर्यो, हामीलाई थाहा छ क्या, हामी चाहिँ लोकतन्त्रवादी होइन हौँ, हामी संसदीय लोकतन्त्रका हिमायती हुन्, त्यहीमा चाहिँ आज कम्युनिस्ट पनि आइपुगेका छन्, सबै शक्ति आइपुगेका छन्, यो खुसीको कुरा।
है काङ्ग्रेसले पनि चान्स पाउँदा पनि गर्न सकेन भन्ने कुरा उहाँको छ है। उहाँले पनि अलोकतन्त्रवादी भन्नुभएको छ, सबै लोकतन्त्रवादी नै भन्छन् भन्न त। मैले तपाईँको लाइनमा कम्युनिस्ट आयो,
अर्को कुरा चाहिँ के, अर्को कुरा हाम्रो लाइनमा आयो नि त, न त कम्युनिस्ट त भनेकै थियो नि संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो पनि भनेकै थिए, परिवर्तन बन्दुकको नालबाट हुन्छ ब्यालेटबाट हुन्न पनि भनेको थियो, ब्यालेटभित्र पनि आइपुग्यो।
त्यो पढाइयो उहाँहरूलाई, त्यो पढाइयो कि
यो भनेको सबै शक्ति आइपुगेका छन्। तर उहाँले के भन्नुभयो भने हामीलाई पनि थाहा छ नि त विधेयक कसरी आउँछन्, अल्पमतले बहुमतलाई शासन गर्ने होइन नि, विधेयक संसदमा आउँछन्, सैद्धान्तिक छलफल हुन्छ होइन, समितिमा जान्छन्, त्यहाँ पनि छलफल हुन्छन्, समितिबाट फेरि फेरि संसदमा आउँछन्, यो हामीलाई थाहा छ।
निकै लामो प्रक्रियाबाट आउँछ, मलाई पनि थाहा छ त्यो। कानुन मन्त्रालय स्वीकृति दिनुपर्छ।
तर भन्नुको मतलब के हो भने पछाडि जति पनि विधेयक आउँछन् सरकारले ल्याउँछन् नि, सरकारले विधेयक ल्याउँदै गर्दा संविधानको विपरीत किन ल्याउने भन्ने कुरा हो। अघि नै भन्नुभयो नि त, यो उहाँले भन्नुभयो त्यो मिडिया काउन्सिलमा छाडापनको कुरा पनि गर्नुभयो होइन, मान्छेमा अर्को टाउको राखेर पनि गर्छन् भने तिनलाई नियन्त्रण गर्ने त कानुन अर्को हुन्छ नि।
उहाँले म बोल्छु भन्नुभयो होइन, तपाईँको पार्टीका के के मान्छेले गरे क्यारे होइन,
तर त्यो पार्टीको प्रेसलाई, प्रेस स्वतन्त्रता, आज प्रेसले गर्दा नै, पत्रकारले गर्दा नै मुलुकसँगै लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो हो कि यो परिवर्तनलाई त बुझ्नु पर्यो नि। अनि तिनलाई नियन्त्रण गर्ने पूर्ण प्रेस स्वतन्त्रता संविधानमा लेख्ने, अनि पूर्ण प्रेस स्वतन्त्रताको विरोधी विधेयक ल्याउनु भएन भन्ने मेरो कुरा हो। मैले दुई चारवटा विधेयकको नाम पनि लिएँ, म यसमा दोहोऱ्याउन चाहन्न। दोस्रो कुरा अघि नै उहाँले
धेरै विधेयकहरू त्यो दर्ता भएर अल्मलेर बसिरहेछन् नि,
अनि त्यस कारणले थुप्रै विधेयकहरूमा हामीले त भनेका छौँ नि त, गुठी सम्बन्धी विधेयक फिर्ता यहीँ लिनुभएकै छ, यसमा मिडिया काउन्सिलमा आउँदैछ भनेपछि हामीले त गरेका छौँ नि होइन, सुधारको लागि पहल गरेका छौँ।
त्यो त राम्रै कुरा हो नि।
तर हाम्रो चाहना के हो भने लोकतान्त्रिक सरकार हो भने लोकतान्त्रिक विधान यो ऐन कानुन ल्याउनु पर्यो, यो अलोकतन्त्र गर्ने भएन भन्ने हाम्रो कुरा।
मैले भन्ने लोकतन्त्र काम अलोकतन्त्र भयो भन्ने तपाईँको भनाइ।
दोस्रो कुरा उहाँले के भन्नुभयो भने यो धेरै सत्तामा काङ्ग्रेस भयो होइन, ठाउँ पाउँदा गरेन उहाँले भन्नु, उहाँलाई चाहिँ बिर्सिनु भएछ क्या।
काङ्ग्रेसले पनि ठाउँ पाउँदा गरेन भन्नुभयो है, त्यति मात्र भन्नु
यो मुलुकलाई यो दिशामा ल्याइपुरा छ नि आज नि, सबभन्दा पहिला सिस्टम हो नि त होइन। 7 सालको क्रान्ति र परिवर्तन पछाडि मुलुकमा प्रजातन्त्रको बहालीको नायक त काङ्ग्रेस हो नि त, इतिहासलाई त मान्छु भन्नुभयो नि त उहाँले मान्नुभयो होइन।
उहाँले मान्नुहुन्छ मान्नु फेरि
अनि अब उहाँले अघि नै भनिसकेको 46 सालको पहिलो परिवर्तन जुन गणेशमानको नेतृत्वमा भएको थियो होइन, 7 वाम घटकसहित त्यो परिवर्तनले पञ्चायतलाई फालेको नेतृत्व काङ्ग्रेसले लिएको, उहाँले ढाँटेर त ढाँटिन्न होला नि त होइन।
उहाँले भनिसक्नु त्यो त।
अनि मैले भनिहालेँ अब 62 63को जान आनन्दको नेतृत्व पनि काङ्ग्रेसले लिएकै हो होइन। त्यस कारणले गर्दा निरङ्कुशता राजालाई काङ्ग्रेसले बुझाउ होइन, राजालाई यो मुलुकमा डायो के। जुन दिन काङ्ग्रेसले संवैधानिक राजतन्त्र भने राजा टिके, जुन दिन काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने राजा बिदा भए के, परिवर्तनकारी शक्ति हो कि काङ्ग्रेस।
एउटा राजा गयो, अब धेरै छोटे राजा आयो भन्छ नि तपाईँलाई लाउने आरोप
त्यस कारणले गर्दा चाहिँ आज हामी काङ्ग्रेसले चाहिँ त्यो बाटोमा ल्यायौँ भने मैले काङ्ग्रेसको अगाडि चुनौती थिएँ, मैले चुनौती अघि व्याख्या गरिसकेँ, चालु थिएँ।
आइसक्यो, अहिलेको कुरा नदोहोऱ्याउँ भर्खर।
यो सरकारको अगाडि चुनौती छैनन्, प्रतिपक्ष रचनात्मक छ,
तपाईँको कुरा क्लियर छ, एकदम राम्रो ठाउँमा छ, किन काम गर्ने भने तपाईँको कुरा ठिक छ।
स्थानीय सरकार उहाँकै बहुमत छ, प्रदेश सरकार उहाँकै छ, सङ्घीय सरकार उहाँकै छ।
तपाईँ त काहीँ पनि छैन,
7वटा प्रदेशमा न नामाकरण गर्नुहुन्छ, अझै पनि नामाकरण गर्न सक्नुहुन्न, प्रदेशको केही बाँकी नै छ, राजधानी तोक्न पनि बाँकी नै छ।
केही बाँकी छ।
अझ सङ्घीय कानुन बनाएर कर्मचारीको समायोजन गरेर स्थानीय तहलाई बलियो बनाउन पनि पछाडि नै हुनुहुन्छ। सङ्घीयता भनेको प्रदेश र स्थानीयलाई बलियो पार्ने होइन, बजेट सबै माथि लाने त होइन होला नि त। त्यसको पनि विवाद आइरहेछ, तपाईँ पनि हेर्नु भएको छ। भने पछाडि चाहिँ यी सबै यावत कुराहरू छन् जुन तरिकाले मत लिएर यो सरकार 2/3 बन्यो, यसका अगाडिका चुनौतीहरू अप्ठ्याराहरू छैनन्, तर पनि यो मुलुकलाई समृद्धिको दिशातर्फ किन लग्न सकिरहेको छैन? म जनप्रतिनिधिको नाताले जनताको बोली मैले यहाँ बोले हो कि त्यो जवाब मैले मागे हो।
वास्तवमा के कुरा चाहिँ गम्भीर उठाउनु भयो है।
कुरा त्यो कुरा यो हो,
होइन,
तपाईँले यत्रो चान्स चाहिँ
यो कुरा हो
त्यो एकदम
किन नखानु भयो हो?
कि यो कुरा मैले उठाओ।
एकदम एकदम म
मलाई यहाँ कसैलाई होच्याउनु, कुनै पार्टीलाई सहकार्य होइन, सहयात्री होइन भने होइन नि त।
हामी देश बनाउन लाग्ने लाइन हो, खास गरी देश कसरी बन्छ भन्नेमा चिन्ता मेरो पनि।
यो मुलुकमा गणतन्त्र, समावेशिता होइन, समानुपाती, यो सबै त यो सबै मिलेर परिवर्तन गरे हो नि त।
विकास भएपछि जसले गरे पनि त्यही बाटो हिँड्ने हो होइन।
तर परिवर्तन गरिसके उहाँको अगाडि चुनौती छैनन्, तर विकास किन गर्नुहुन्न भन्ने मेरो प्रश्न हो क्या।
हो ल, अब एकैछिनको पालो आयो, तपाईँको प्रश्न आयो, उहाँको उत्तर अब आउनुहोस्।
प्रश्न उहाँसँग मेरो त्यो हो।
पहिलो कुरा त एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो नेपाली राजनीति बढ्ता आलोचनामै रमायो, आलोचनामै हुर्क्यो।
तपाईँहरू हुँदा पनि त हिजो काङ्ग्रेसलाई गर्नुभयो नि होइन?
म भन्न चाहन्छु होइन, त्यो जसले गरे पनि अब म भन्न चाहन्छु जे होइन, यसको मतलब समग्र समीक्षा
58 दिन सदन अवरुद्ध गर्नुभयो, सदनका रियाक्सन बाँची हामी बाँचेकै छैन।
तपाईँ अलिक बढी भित्र हुनुभयो है,
होइन, मैले भनेको केवल अहिले कसले गर्यो, हिजो कसले गरेको थिएन त्यतातिर म जान खोजेको होइन।
मैले रचनात्मक के हामी
आम संस्कृतिको कुरा राम्रो गर्दा पनि राम्रो गर्यो भन्न नसक्ने, अनि नराम्रो गरेको छ भने पनि त्यसको ढाकछोप गर्ने आम नेपालीहरूको चाहिँ नेपाली समाजको विशेषता बन्यो। म के भन्न चाहन्छु भने यसबिचमा जे कुराहरू अगाडि बढे के नराम्रै मात्रै भएका छन् त? त्यस्तो त होइन। साँच्चै भन्नुहुन्छ भने मैले अगाडि भने एउटा ठुलो परिवर्तनबाट हामी अगाडि बढिरहेका छौँ र यति बेला जति बेला नेकपाले सत्ता सम्हाल्यो, सरकार बन्यो, त्यो सरकार बनिरहेको बेला राष्ट्रको ढिकुटी साँच्चै भन्नुहुन्छ भने 3 चरणको निर्वाचन, 3 तहको निर्वाचन गरेर एक प्रकारले खोक्रो भएको राष्ट्रको ढिकुटी अवस्था थियो। धेरैलाई प्रश्न थियो अब यो कसरी चल्छ, यतिसम्म प्रश्न थियो यो धान्नै सक्दैन, 3 तहको सरकार नेपालले धान्नै सक्दैन, 753वटा स्थानीय तह, 7वटा प्रदेश, केन्द्र सरकार कसरी धान्न सक्छ? तपाईँ देख्दै जाँदै हुनुहुन्छ कि अब मुलुकले एउटा आर्थिक दृष्टिकोणले पनि एउटा सबल बाटो समाइरहेको छ, सबल बाटो समाइरहेको छ। र यसबिचमा साँच्चै भन्नुहुन्छ भने यो कार्यान्वयनको चुनौती जुन थियो नि, गम्भीर प्रश्न आशंकाको बिचमा यो सरकार बनेको थियो र अब मुलुकले एउटा गुरेटो समाएको छ, आधारहरू खडा भएको छ। साँच्चै मैले धन्यवाद दिन खोजेको कुरा के हो भने यो बिचमा अझ छिटो गर्नु पर्थ्यो है भन्ने कुरालाई म त्यो सदाशयलाई प्रति धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले अब प्रदेश सरकार स्थानीय तहको सरकारको त अब सबै पार्टीका छन् होइन, सबैले ठाउँ ठाउँमा चाहिँ नि जितेका छन्, तर स्थानीय तहको सरकार, प्रदेशको सरकार र केन्द्र सरकारको बिचमा तारतम्य मिलाएर हिँड्नु पनि हामी नितान्त नयाँ अभ्यासमा गएका थियौँ नि त।
ढिलो भएर तपाईँ चिन्ता छ,
तर अब चाहिँ अलमलमा कानुनको अभावमा अलमल भइरहेको थियो। प्रदेश सरकार पनि अलमलमा थियो, स्थानीय तह पनि अलमलमा थियो र केन्द्रले जति बेला चुनाव भयो पठाइसक्यो, त्यसपछि यस बिचमा पठाउने काम हामीले सम्पन्न गऱ्यौँ र अब एउटा आधार तयार भएको छ।
केन्द्रले कानुन बनाएर पठाएकै हो नि त बेला। हो,
मैले भन्नु खोजेको कि यति बेला एक्लै अर्कालाई आरोप लाएर काङ्ग्रेसलाई बल्ल बल्ल गणतन्त्रवादी बनायौँ कम्युनिस्टहरूले भन्ने, काङ्ग्रेसले कम्युनिस्टहरूलाई लोकतन्त्रवादी बनायौँ भन्ने कुरा, काङ्ग्रेस हिजो सङ्घीयता विरोधी थियो, कम्युनिस्टहरूले गर्दा सङ्घीयता पक्षधरमा ल्यायौँ भनेर भनेर यता र उता आरोप प्रत्यारोप म लाउन चाहन्न, त्यता अल्मलिन चाहन्न। तर स्वाभाविक रूपमा यस बिचमा कम्युनिस्ट पार्टीका पनि आफ्ना आदर्शहरू छन्, कम्युनिस्ट पार्टीको पनि आफ्ना योगदानहरू छन्, नेपाली कङ्ग्रेसका पनि आफ्ना योगदानहरू छन्। तर सवाल के हो भने आज मुलुकले खोजेको जुन तीव्र विकासको चाहना छ, हामीले अगाडि भन्यौँ, सँगसँगै चाहिँ माओ सेतुङको नेतृत्वमा क्रान्ति भएको मुलुक चीन र इन्डियाबाट भारतबाट अङ्ग्रेजहरूलाई चाहिँ बिदा गरेको र नेपालमा राणा शासन को अन्त्य भएको लगभग एउटै समयको हाराहारीमा हो। यस कुरालाई मध्यनजर गर्दै चीनतर्फको विकास, भारततर्फको विकासलाई हेर्दै अब हामीले हिजो मुलुक राजनैतिक अस्थिरतामा अल्मलियो, तपाईँ भनौँ यो राणा शासन को अन्त्यपछि कुनै पनि प्रधानमन्त्रीले करिब 70 वर्षको लामो इतिहासमा 5 वर्ष शासन सत्ता चलाउन पाएन, सरकार चलाउन नेतृत्व गर्न पाएन। सधैँ अस्थिरता नेपाली राजनीतिको विशेषता बन्यो। यस कारणले अब राजनीतिक स्थिरतामा मूलत प्रणाली व्यवस्थालाई हामीले सुदृढ गर्नु जरुरी छ, त्यो मिलेर गर्न जरुरी छ, त्यो एकले अर्कालाई आरोप लगाएर होइन। जहाँसम्म सरकारले लिएको यस बिचमा कदमको कुरा गर्नुहुन्छ भने 4 वर्षभित्रमा लोड सेडिङ मुक्त नेपाल, उज्यालो नेपाल, विद्युतको उत्पादन, अब हरेक गाउँ र बस्तीमा विद्युतीकरणको अभियानलाई तीव्र गतिमा अगाडि बढाउने स्थिति बनेको छ। सडक सञ्जालहरू बढ्दैछन्। हिजो भनियो कि ट्रेन, खास गरी रेल ल्याउने कुरा चाहिँ यो के हो, यो चाहिँ सपना मात्रै हो, त्यो आवश्यकता हो कि होइन भन्दाखेरि नेपालको सन्दर्भमा त्यो पनि आवश्यकता हो दीर्घकालीन विकासको हिसाबले।
अलिक पछि कुरा गरेको बेला अलिक छिटो भने मान्छेले
एयरपोर्टको कुरा गर्नुहुन्छ भने एउटा मात्र टिआइए, खास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आज जुन प्रकारको चाहिँ नि यो हवाई यातायातको लोड धान्नु परेको छ, त्यसको अल्टरनेटमा चाहे पोखराको होस्, चाहे भैरवाको एयरपोर्ट निर्माणको होस्, चाहे अब बन्न लागेको चाहिँ नि सिमराको एयरपोर्टको कुरा होस्, यो आवश्यकता हो कि होइन भन्दा यी आवश्यकताहरू हुन्। यसै गरी मदन भण्डारी लोकमा पूर्व पश्चिम वैकल्पिक यो सडक निर्माणको आवश्यकता हो कि होइन भन्दाखेरि आवश्यकताहरू। तर सँगसँगै म एउटा कुरा केसँग चाहिँ स्वीकार छु भने सँगसँगै नेपाली जनताका दैनन्दिन जीवनमा आइपर्ने खानेपानीका समस्याहरू हुन्, सडकहरू स्तरोन्नतिका कुराहरू हुन्, कालोपत्रीका कुराहरू हुन्, सुशासनका अरू पाटो र पक्षमा पनि सरकारले ती कुराहरूमा पनि सँगसँगै ध्यान दिनुपर्दछ भन्ने कुरासँग म सहमत छु। यो त्यस कुरामा पनि अब अगाडि बढ्नु पर्दछ र मलाई लाग्छ समृद्ध नेपाल सुखी नेपालीको जुन चाहिँ एउटा दीर्घकालीन राष्ट्रिय अठोटको नारा छ, यो सरकारले पुरा गर्छ।
5 वर्ष पर्खिँदाखेरि पुरा हुन्छ, त्यति चाहिँ पर्खिनु पऱ्यो नि।
कम्युनिस्ट पार्टीको नेतृत्वमा पुरा हुन्छ, पुरा हुन्छ, समय लाग्न सक्छ, पुरा हुन्छ।
निकासको बाटो के हो, देशको विकास कसरी गर्ने? अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई।
यो अन्तिम प्रश्नमा आएँ, देशको विकासको आवश्यकता के होइन? बिपीले एउटा सपना कोर्नु भएको थियो नि होइन, जब चाहिँ जर्मन अर्थशास्त्री सुमाकरले स्मल is beautiful भनेको थियो कि होइन, नेपाल स्मल छ ब्युटिफुल पनि छ नि त, सुन्दर छ नि होइन।
हो
उहाँले भने जस्तो प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदा छन् होइन, कृषिको आधुनिकरण र प्राविधिकरण, पर्यटनको विकास, ऊर्जा, जलस्रोत, बाटो घाटो, खाने पानी, शिक्षा, स्वास्थ्य, रोजगार, यो छ।
छ नि, अब काम नगरेपछि समस्या छ नि, गर्न मात्र खाँचो छ क्या, सबै कुरा छ यहाँ।
तर चाहिँ यसलाई गर्नको लागि प्राथमिकता के हो त? नेपाल भन्दा बित्तिकै कर्णाली पनि यहीँ छ, तराई पनि यहीँ छ होइन, भनेपछि मधेस पनि यहीँ छ, सब छ नि त। कर्णालीकी जनताले चाहिँ सिटामोल पनि खान पाएको छैन, यहाँबाट बाटोघाटो आधारभूत आवश्यकताको परिपूर्ति पनि भएको छैन। तिनको आवश्यकता रेल, पानी, जहाज हो कि बाटोघाटो हो? त्यो आवश्यकताको पहिचान सरकारले गर्न सकेन। आज खानेपानीको कुरा गर्नुहुन्छ, मैले भनिहालेँ, उहाँले अघि नै भनिसक्नुभयो नि, यो सरकार स्थिर छ, स्थिर र होइन, स्थिर र स्थायित्वको लागि, स्थिर र स्थायित्वको लागि सरकारले ल्यायो, स्थिर छ यो सरकार।
पहिला तपाईँले गर्दै पनि हुन्थ्यो नि त, किन गरिदिनु भयो नि त? अनि नगर्ने सबै नगर्ने, अर्कालाई गर्ने सबैले भन्ने क्या, बडा रमाइलो छ क्या राजनीति नि।
5 वर्ष त कसैले चलाउन पाएन।
अब गरोस् भन्ने कुरा तपाईँको
आजसम्मको बाटोसम्म यो मुलुकलाई ल्याइ पुऱ्यायो कसले? हामीले ल्यायो नि त। त्यस कारणले निकासको कुरा सोध्नु भएको छ नि, आवश्यकता पहिचान गरौँ। जनतालाई त पहिला आवश्यकता छ नि त होइन। आज नेपालीका हरेक युवाहरू बेरोजगार छन् नि त, विदेशी सके 40 लाखभन्दा बेसी युवाहरू गएका छन्। अब प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, म त अब छाया पनि हेर्दैछु होइन। त प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने, 5 लाखलाई रोजगारी दिने भन्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बाटाबाट नाली सफा गर्ने, बाटो सफा गर्ने, बाबा बढाउँदै जाने त होइन होला नि त।
रोजगार कार्यक्रममा त स्वरोजगार भन्ने छैन, फागुन 1 गते उद्घाटन भएको थियो।
अनि त्यो पनि त बेइज्जत भयो नि त, त्यसको दुरुपयोग भयो कि भएन? त्यस कारणले गर्दा चाहिँ नेपाल बनाउने कसरी त? युवा जति विदेशी नि, एउटा मसलयुक्त युवा शक्ति यहाँ छन्, तिनले पनि काम नपाउने। यो मुलुकको राष्ट्रियता, स्वाधीनता, अखण्डतामाथि आँच आउँदा हामी सबै एक ठाउँमा उभिन नसक्ने, बोल्न नसक्ने, वक्तव्य मात्र हामीले जारी गर्ने, यसले त नेपाल कसरी बन्छ त?
हुन्छ, तपाईँहरू दुवैजना मिलेर देश बनाउनु होला होइन?
त्यस कारणले हामी समृद्ध नेपाल, सुखी नेपाली, जुन नेपालीको जुन नारा छ, मिठो छ, यो नारा सबै नेपालीको हो के। त्यो नारातर्फ जाने अगुवाई सरकारले गरोस्। हामी रचनात्मक प्रतिपक्ष भनेर नयाँ नेपाल बनाउने नेपालीको जो सपना छ, बिपीले सपना देख्नु भएको थियो नि, हरेकको घरमा बस्ने घर होस्, दुने गाई होस्, कोही भोको नमरोस् भन्नुभएको थियो। आज हरेकको घर होस्, हात हातमा मोबाइल होस्,
सबैको आय आर्जन होस्, एक घर एक रोजगारी होस्, युवा बेरोजगार नहुन्, महिला हिंसा र बलात्कृत नहुन्, हरेक जात जाति समावेशितको आधारमा अधिकार पाउन्, अर्को द्वन्द्व ननिप्टोस्, लोकतन्त्रको संस्थागत विकास होस्, गणतन्त्रको अनुभूति सबैले हुन्। गणतन्त्र अनुभूति भएको छ राजा फालेर गणतन्त्र ल्याउँदा के कुराहरू उठिरहेछन्, त्यो कुरा चाहिँ त्यस जनताले के पाए भन्ने प्रश्न जनतालाई अनुभूति दिलाऊ।
जनताले के पायो भन्ने कुरा प्रश्न हो क्या। यस्तै हो, मेरो पनि प्रश्न त्यही हो। तपाईँको सरकार हुँदा के भयो, उहाँको सरकार हुँदा के भयो, अरू हुँदा के भयो?
त्यस कारणले गर्दा जनतालाई चाहिँ अनुभूति हुने गरी चाहिँ सरकारले समृद्धि र विकासको खाका कोर्नु पर्यो। त्यो खाका चाहिँ हाम्रो पनि हो।
यदि केही भन्नै छ भने छोटकै भन्नु, समय सकियो।
पहिलो कुरा त एकदम धन्यवाद। खास गरिकन जे कामहरू अगाडि बढिरहेका छन्, राष्ट्रिय अठोटका दीर्घकालीन
आशावादी काम भइरहेको छ भन्ने कुरा
महत्त्वका कामहरू अगाडि बढेका छन्, यो सुखद कुरा छन्। एउटा तपाईँले भन्नुभयो काङ्ग्रेस र कम्युनिस्टहरू चाहिँ कहिले एउटै स्वर गर्दैनन् भन्ने कोणबाट पनि तपाईँले कतिपय उठाउनुभयो, तर म देख्छु अहिले यो लिपु लेक माथि कालापानीमा जुन इस्यु आयो त्यसमा मैले सबैको एउटै स्वर देखेको छु।
है, एक्लै अर्कालाई भने अर्कालाई अर्कालाई भन्ने देशको चिन्ता त्यसै नहुने क्या। कालापानी, लिम्पियाधुरा हो,
हो, राष्ट्रलाई परेको बेला नेपालका राजनीतिक दलहरू एक ठाउँमा आउँछन्, राष्ट्रियताको बारेमा एक ठाउँमा आउँछन्, गणतन्त्रमाथि वा लोकतन्त्रमाथि प्रतिगामी शक्तिहरूले वा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले हमला गर्न खोज्छन् वा षड्यन्त्र गर्छन् खोज्छन् भने यहाँका गणतन्त्रवादीहरू, यहाँका लोकतन्त्रवादीहरू एक ठाउँमा आउन सक्छन् भन्ने कुरा सँगसँगै अब साँच्चै नै समृद्ध नेपाल, सुखी नेपाली, वास्तवमा यो देशको, यो कुनै दलको, सामान्य प्रधानमन्त्रीको मात्रै नारा होइन, यो राष्ट्रिय अठोट हो।
सबै मिलेर देश बचाउँ।
यो राष्ट्रिय अठोट पुरा गर्नका लागि अगाडि बढौँ र स्वाभाविक रूपमा लोकतन्त्रको सुन्दर पाटो र पक्ष भनेकै आलोचनालाई सहर्ष स्वीकार्नु पर्दछ र सँगसँगै राम्रा कामलाई पनि समर्थन गर्न सक्नुपर्दछ। यस दिशामा अगाडि बढौँ। अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरू दुवैजनालाई समयको लागि विशेष धन्यवाद।
हस् हस् धन्यवाद।
तपाईँले भनेअनुसार देश अघि बढोस्, जनता न्याय पाउन्, हाम्रो शुभकामना।
हस् धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकी नेत्री सांसद तथा केन्द्रीय सदस्य डाक्टर डिला संग्रौला र त्यसै गरी ओखलढुङ्गा एकबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद तथा केन्द्रीय सदस्य यज्ञराज सुनुवार। उहाँसँग बसेर हामीले विशेष गरी तपाईँको पार्टीहरू के गर्दैछन्, जनताले धेरै आशा गरेका छन्, अलिकति कता कता पुरा हुन नसकेको भनेर धेरै गुनासो आएको छ। गुनासो समाधान गर्न तपाईँहरू के गर्नुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आज यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।